जिन्दगीमा खुसी हुने एकमात्र बाटो भनेको भूतकालमा नअल्झिनु, भविष्यको सपनामा नहराउनु अनि वर्तमानमा ध्यान दिनु हो। गौतम बुद्धको यो महान भनाइसँगै स्वागत छ हजुरहरूलाई हाम्रो मनको भावना युट्युब च्यानलमा। म सुरेन्द्र कार्की। आज म हजुरहरूमा गौतम बुद्धका 25 वटा जीवनमा धेरै काम लाग्ने भनाइहरू लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर हजुरको जीवनमा पनि केही न केही लाभ दिलाउनेछ भन्दै म आजको यो भिडियोलाई सुरु गर्न चाहन्छु। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। मनपर्छ भने भिडियोलाई लाइक र एउटा मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। एउटा बलिरहेको मोमबत्तीबाट हजारौँ बत्तीहरू बाल्न सकिन्छ, तर उसको प्रकाशमा कमी कहिले हुँदैन। त्यसैगरी मान्छेहरू खुसी बाँड्नाले झन्झन खुसी बढ्दै जान्छ, त्यो खुसीमा कहिले पनि कमी हुँदैन। हमेसा त्यो व्यक्तिलाई कष्ट नै मिल्ने गर्छ जो व्यक्ति खराब सोचका साथ बोल्ने गर्छ र काम गर्ने गर्छ। जो उठेको छ उसको लागि रात लामो हुन्छ, जो थाकेको छ उसको लागि दूरी लामो हुन्छ, जो मूर्ख साँचो धर्म जान्दैन उसको लागि जीवन लामो हुन्छ। कुनै डरलाग्दो जङ्गली राक्षससँग भन्दा बढी ढुङ्गे र खराब मित्रसँग डराऊ। एउटा जङ्गली राक्षसले त शरीरमा घाउ गर्दछ, तर ढुङ्गे र खराब मित्रले तिम्रो दिमागमा घाउ गर्दछ। जिन्दगीमा लगाम नलगाएका सोचले जति हानि तिमीलाई अरू केहीले पनि गर्ने छैन। घृणाको अन्त्य घृणाले नै कहिले पनि सम्भव हुँदैन, तर मायाले घृणाको अन्त्य गर्न सक्छ। यो ध्रुव सत्य कुरा हो। जतिसुकै पवित्र शब्द तिमी पढ वा जतिसुकै पवित्र वचन तिमी बोल, यदि तिमीले आफैले त्यसलाई व्यवहारमा उतार्न सक्दैनौ भने त्यसको कुनै अर्थ हुँदैन। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति हो र वफादारी सबैभन्दा राम्रो सम्बन्ध हो। जे बोल्छौ सोचेर बोल, तिमीले जे बोल्नेछौ अर्कोले त्यो सुन्नेछ र प्रभावित हुनेछ, चाहे त्यो राम्रो होस् या नराम्रो। विवादमा जब हामी रिसाउन सुरु गर्छौँ त्यो बखत नै हामीले सत्य गुमाइसकेका हुन्छौँ र हामी सत्यको लागि नभई आफ्नो लागि लडिरहेका हुन्छौँ। रिसाउनु भनेको आफूले विष खाएर अरू मर्ने आश गर्नु हो। मानिसले मानिसप्रति गर्ने अनिश्चित व्यवहारको परिमाण नै मानिसको दुःख हो र दुःखको नाश केवल धर्मले मात्र गर्न सक्छ। तिम्रो माया र प्रेम पाउने सबैभन्दा योग्य व्यक्ति तिमी स्वयं भन्दा अर्को यो ब्रह्माण्डमा अरू कोही छैन। आफूले जे पायो त्यसमा घमण्ड नगर, अरूले जे पायो त्यसमा अरिस नगर। अरिस गर्नेले कहिले पनि भित्री शान्ति पाउँदैन। दानको अर्थ यो हो कि साट्टामा कुनै पनि किसिमको स्वार्थपूर्ण आश नराखिकन अर्काको भलाइको निम्ति आफ्नो सम्पत्ति मात्र होइन, आफ्नो रगत, शरीरका अङ्ग, आफ्नो प्राण समेत बलिदान दिनु हो। नैतिकता नै धर्म हो, धर्म नै नैतिकता हो। नैतिकता छैन भने धर्म पनि छैन। नैतिकता नै धर्मको स्वरूप हो। वृद्धहरूलाई श्रद्धा तथा आदर गर्नुपर्दछ। छोराछोरीले आमा बुवालाई सहारा दिनुपर्छ र आफ्नो आमा बुवालाई जहिले पनि सम्मान गर्नुपर्दछ। खुसी चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। घृणा मनुष्यका लागि हानिकारक छ। आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड्दछ। संसारलाई ईश्वरले बनाएको भन्ने कसैले प्रमाणित गर्न सक्दैन। संसारको विकास भएको हो, निर्माण भएको होइन। खराबको सङ्गतमा बस्ने मान्छे खराब नै हुन जान्छ। जस्तै दुर्गन्धयुक्त पदार्थ ग्रहण गर्ने मान्छे स्वयं गनाउन थाल्छ। न त अराजकतामा स्वतन्त्र हुन्छ, न त निरङ्कुशतामा स्वतन्त्र हुन्छ। केवल स्वतन्त्रता चाहनेले धर्म अवलम्बन गर्नु अनिवार्य हुन्छ। बुद्धिमान मान्छे कहिले डराउँदैन। उसले आफ्नो बल चिन्दछ, भयभीत हुँदैन र उसले आफ्नो कमी कमजोरीहरू पनि चिन्दछ र हुन सक्ने कुरा गर्न आँट्ने गर्छ। चाहे हजुरहरू एक्लै भए पनि उचित मार्गमा विचलित नहुने साहस आफूभित्र राखेर अगाडि बढ्नुहोस्। सफलताको शिखर अवश्य मिल्नेछ। धेरै धेरै धन्यवाद अन्तिमसम्म सुनिदिएकोमा। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। साथै आजको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै म सुरेन्द्र कार्की पनि आजको यो भिडियोबाट ओझेल पर्छु। छिट्टै नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।